यो प्रोजेक्ट चाहिँ हाम्रो यसको डिपिआर चाहिँ 4 अरब 52 करोडको हो।
यो डिपिआर कसले बनाएको?
हाम्रो सिँचाइ मन्त्रालयले।
सिँचाइ मन्त्रालय।
हजुर, पनि हाम्रो टाइमलाइन चाहिँ यसको 2083सम्म सक्ने हो र अहिलेको प्रोग्रेससम्म हेर्दाखेरि कुनै डिस्टर्बेन्स भएन भने हामी कम्प्लिट गर्छौँ भन्ने छ।
टाइमलाइन के हो?
तर अलिकति यहाँ त्यो मैले अघि नै पनि भनेको थिएँ मान्छे, यहाँ अलिकति मुआब्जाको चाहिँ थोरै समस्या नै छ। त्यसमा हामीले समस्या चाहिँ मेन के छ भने एउटा रोका राखेको जग्गा फुका भन्ने थियो, त्यो फुका चाहिँ अस्ति भर्खरै हाम्रो आयोजनाको तर्फबाट चाहिँ हामीले फुका गरिदिइसक्यौँ।
ठ्याक्कै समस्या चाहिँ के हो? ए गोपाल,
तर त्यो चाहिँ के छ, नगर त्यो उपत्यका समितिले पनि रोका राखिरहेको छ, जसले गर्दाखेरि चाहिँ यहाँ अब हामीले फुका गऱ्यौँ तर उहाँले नगरिदिँदाखेरि अलिकति मान्छेहरू चाहिँ पीडामा छ। अर्को एउटा समस्या भनेको के भने यहाँ जस्तै हजुर नगर विकास समितिले जुन तोकेछ उहाँले 100 मिटरको मापदण्ड राखेर त्योभन्दा बाहेकको पनि रोका राखिरहेछ।
नगर समितिले ए
हामीले नि पटक पटक भनिरहेको छौँ, सायद अब छिट्टै त्यो पनि फुका हुन्छ होला। अर्को यहाँको अलिकति समस्या भनेको अघि नै पनि त्यहाँ कुरा उठ्यो, जस्तै फेवातालको 65 मिटर छ भने यहाँ 100 मिटर मापदण्ड लगाइदिएछ, अलिकति त्यो चाहिँ नमिल्दो छ कि जस्तो हामीलाई पनि फिल भइरहेछ। र प्लस अर्को हामीलाई अलिकति आयोजनाको समस्या परेको चाहिँ जस्तै यहाँ कति जग्गाहरू एराउन्ड 200 पनि जग्गाहरू चाहिँ कस्तो फिल्डमा छ उहाँहरूको, तर के छ भने उहाँहरूसँग लाल पूर्जा छैन। त्यसले गर्दा लाल पूर्जा नहुँदाखेरि हामीले मुआब्जा दिन सकेनौँ। अब त्यो चाहिँ अलिकति नीतिगत निर्णय भएर त्यो जुन उहाँहरूको समस्या छ त्यसलाई चाहिँ फुकाइदिनु, त्यो केही नीतिगत जस्तै अब फिल्डबुकमा भएकोलाई दिने अथवा केही निर्णय भयो भने हामीलाई चाहिँ यहाँबाट चाहिँ सहज हुन्थ्यो। अब जस्तै उहाँहरू यहाँ सङ्घर्ष समिति पनि बनिराख्नुपर्छ, उहाँहरूले 3-4 महिना काम पनि डिस्टर्ब यो बन्द भयो त्यो अवस्थामा, जुन बेलामा रोका थियो जग्गा। अहिले त हामी एउटा सौहार्दपूर्ण वातावरणमा बसेर यो अहिले सहमति भएर
जम्मा 1 अर्ब 26 करोड कति हो मुआब्जाको होइन?
1 अरब 26 करोडमा 1 अरब हामीले वितरण गरिसक्यौँ।
1 अर्ब दिइसक्नुभयो, अहिले 10 करोड माग गर्नुभएको छ।
अनि 10 करोड यो आएको थियो बाँडिसक्यो। अब हामीलाई चाहिने टोटल 25 करोड हो। 25 करोडमा नि एटलिस्ट हामीलाई यो वर्ष चाहिँ 12 करोड जति भयो भने हाम्रो चाहिँ अब यो जुन यहाँको समस्या चाहिँ समाधान हुन्छ। मैले त्यो 12 करोडको फाइल चाहिँ लगभग 3 महिना नै भयो मन्त्रालयमा पुगेको, टोटलै मुआब्जा कम्प्लिट हुन्छ। अब हामीलाई चाहिँ सबै अनि अहिले त्यो मूल्याङ्कनको कुरा जुन छ, मूल्याङ्कनको कुरामा नि हामीले के गर्यौँ भने अब पुरानो त हामीले रिभिजिट गर्न सकेनौँ, पुरानो गर्न सकेनौँ, तर अब जति पनि दिने उनीहरूलाई चाहिँ नयाँ कमिटी बसेर जति सक्दो दिने भन्ने कुरा अस्ति सिडिओ साहबहरू हामी सँगै बसेर चाहिँ त्यो पनि निर्णय गरेछौँ। सायद अब यो बजेट आयो भने यो जुन अब थप
तपाईँहरूले माग 12 करोड मात्रै चाहिँ त्योभन्दा बढी अहिले बाँड्न सकिँदैन भनेर हो?
होइन सकिन्छ। अब यसो हामीले मन्त्रालयसँग छलफल गर्दा नि अहिले कम्तीमा यसो आधा जति गरौँ न भन्ने हो। हाम्रो त 25 करोड आयो भने त हामी अहिले हामीसँग त सबै डाटाहरू आएर सबै उहाँहरू लिन तयारै हुनुहुन्छ।
काम कति घन्टा गरिरहनु भएको छ अहिले, गराइरहनु भएको छ? खोइ ठेकेदार साहब खोइ?
कन्ट्र्याक्टर यहाँ हुनुहुन्छ,
अहिले चाहिँ लगभग अहिले चाहिँ अलिकति जाडोको टाइम भएको हुनाले हाम्रो चाहिँ बिहानबाट अर्ली इन the morning सुरु गरिन्छ, बेलुका चाहिँ उज्यालो भइन्जेलसम्म काम हुन्छ। अहिले राति चाहिँ काम गरेर चिसो सुको कारण पनि बढी जाडो पनि छ यहाँ, त्यसो भएर अलिकति काम गर्न चाहिँ बेलुका चाहिँ अलिकति अहिले मान्छे भन्दा नि अहिले हाम्रो इक्विपमेन्टको बढी चाहिँ काम छ।
कति मान्छे छ टोटल काम गर्ने मान्छे?
अहिले पाइप गाड्ने मात्रै छ उहाँहरूको,
अब पाइप गाड्ने अनि यो खन्ने उयोहरू चाहिँ इक्विपमेन्टको छ।
अहिले सँगसँगै अरू काम गराउन सकिँदैन?
होइन यस्तो केही सकिँदैन। हाम्रो चाहिँ जस्तै यो क्वारी साइड यही नजिकै हो, यो फर्स्ट काम भनेकै हामीले यो पाइप गाड्ने हो। जब पाइप गाड्छ यो त माटो खन्ने ल्याउँदै रोलिङ गर्दै गर्ने नै हो। हाम्रो मेजर काम भनेकै यो ड्यामको लागि चाहिँ यही नै हो। र बाँकी रहेको यतापट्टि देखेको यो कङ्क्रिट पार्ट चाहिँ हामीले गत आवामा 15 मिनट सकिसकेको छ। अब 30 मिटर चाहिँ यसको अहिले फाउन्डेसन ट्रिटमेन्ट गर्छौँ र यो 2 वर्षभित्र चाहिँ हामीले यो पनि कम्प्लिट गर्छौँ, सँगसँगै प्यारलली जान्छ हाम्रो।
यस्तो चाँडो सकिने प्रोजेक्टमा अलिकति बढी मेन पावर इक्विपमेन्ट लगाएर समयभन्दा अलि अगाडि नै तपाईँहरूलाई दिएको टाइमभन्दा अगाडि सकिने गरी तयारी गर्नु होला, होइन?
अनि मानवजी अर्को कुरो पनि मैले भनिहालेँ, जस्तै यसको हाम्रो तालको अपस्ट्रिममा चाहिँ अहिले मैले भने 8 लाख घनमिटर माटो चाहिँ हामीले निकालेर व्यवस्थापन गर्दैछौँ। त्यो 40 करोडको ठेक्का लगाएकोमा अब यो वर्ष हाम्रो जम्मा त्यो कामको लागि भनेर 4 करोड जति मात्रै विनियोजन छ। अब त्यसमा चाहिँ एटलिस्ट हामीले हिसाब गर्दा अहिले 25 करोडको जति काम हुने चाहिँ हामीले आकलन गरेछौँ।
टाइम हेर,
उहाँहरूको अर्को आपसमा पनि छ, अझ बजेटको एसुरेन्स भयो भने त उहाँहरू अझ त्योभन्दा पनि बढी गर्न सक्ने चाहिँ देखिन्छ।
पेमेन्टको केही इस्यु छ?
यो प्रोजेक्टमा छैन।
छैन, होइन?
अहिलेसम्मलाई चाहिँ छैन, अहिलेसम्म हाम्रो सूचित दायित्वहरू कुनै पनि छैन र अलिकति बजेट विनियोजित भएको बजेट मात्रै कम भएको अहिलेलाई।
ठिक छ। अब तपाईँहरूले खालि अब हाम्रो लक्ष्य अहिले के छ, सरकारको लक्ष्य भने चाँडो सकिने, 1 वर्षभित्र सकिने, 6 महिनाभित्र सकिने प्रोजेक्टहरूलाई स्रोत सुनिश्चित गर्ने, अभाव हुन नदिने र काम सक्ने भन्ने छ, होइन? काम सक्नका लागि तपाईँहरूले चाहिँ अलिक बढी मेहनत गर्नुहोला है। ठिकै छ, समय पनि छ, सक्न त सकिन्थ्यो, अलिक काम गरौँ न, अलि सबै समय लगाउँ न भन्नेतिर नलाग्नु। 1 घन्टा भए पनि बढी गराउने, 2 दिन भयो भने छिटो निकाल्ने काम र स्रोतको अभाव हुन नदिउँ है। ल, यो यति राम्रो आयोजना छ पर्यटकको दृष्टिकोणले पनि
अर्को कुरो फेरि हामीलाई मेन पावरको पनि सफिसियन्ट छ, जस्तै 5 जना दरबन्दी भएको ठाउँ हामी 9 जना इन्जिनियर छ, त्यो चाहिँ राम्रो छ।
हो। त्यति मात्रै होइन, काम गर्न पनि सजिलो रहेछ नि त तपाईँहरूलाई। अब बस्ती छैन, केही छैन, डिस्टर्बेन्स छैन, अब सबैले सहयोग गर्नुभएको छ।
एकदम छैन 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 एकदम।
म गाउँलेहरूसँग सबैसँग भेट्दै आएँ, सब चाहिँ खुसी नै हुनुहुन्छ यो आयोजना आउँदा। त यस्तो सजिलो ठाउँमा अलि चाँडो सकौँ भनेर लाग्नुपर्छ कि है।
अरूभन्दा पनि
पार्टीको सहमहामन्त्री नजिकको अलिअलि म छु।
हजुर हजुर, सहमहामन्त्रीजीले त झन् कतिचोटि भनिसक्नुभयो। अब तपाईँहरूकै पहलमा आएको आयोजना यो होइन, उहाँहरूले यत्रो मेहनत गरेर यहाँ नभए यत्रो आयोजना यहाँ आइहाल्दैन नि, तपाईँहरू बुझ्नुहुन्छ। थोरै बजेट छ हाम्रो र यसको महत्त्व बुझेरै नेताहरूले यसलाई चाहिँ आयोजनालाई यहाँ ल्याउनु भएको, बजेट विनियोजन भएको। अब सम्पन्न तपाईँ हामी मिलेर गर्ने, चाँडै गर्ने है। र बजेटको अभाव चाहिँ हुँदैन, तपाईँहरूले त्यसअनुसार काम गर्नुहोला।
भनौँ।
अनावश्यक उहाँहरूले पनि दुःख दिने जस्तो कहीँ देखिएन, सहयोगै गरेर देखियो होइन। त्यसो भए भएर
अहिले यस्तो छ मन्त्रीज्यू, अहिले के छ भने जुन यहाँको त्यो जुन मापदण्ड र यो जग्गा फुकुवाको कुराले चाहिँ उहाँहरूले अहिले रोक्नुभएको, यहाँ चाहिँ काम रोक्नुभएको कारण पनि पहिला पनि त्यही हो।
हजुर।
अहिले पनि हिजो मात्रै पनि कुरा मसँग फोनमा कुरा भइरहेको थियो, उहाँहरूले अब 2-4 दिनमा चाहिँ सल्भ भएन तपाईँहरूको काम रोक्नुपर्छ है भन्नुभयो।
अब सरकारका कारणले रोकिँदैन, यी सरकारका निकायहरूमा हिजो के कारणले रोके हामी जान्दैनौँ, अब यो सरकारले त्यस्तो हुन दिँदैन, त्यो कुरामा ढुक्क हुनु होला है।
मैले काम रोक्दिनँ, त्यही कुरा भयो।
जनताले एउटा कुरा म ध्यान तालको छेउकै हो।
हजुर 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 हजुर
म त झन् घाँस पनि एकदम के बाँस पनि दिएको, बाँस पनि उठेको, घाँस पनि उठेको भने जस्तो खेत पनि गयो मेरो 9-10 रोपनी, घर पनि बाँस पनि गयो।
हजुर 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 हजुर।
तर हामीले त काम गर्नलाई यो विकासको लागिलाई मेरो एउटा घर गएर के हुन्छ र म एउटा के अरे बास गएर के हुन्छ र भनेर म त डेलिगेसनै गएर 6 दिन बसेर आएको हाम्रो मुख्यमन्त्रीसँग, के अरे मुख्य सचिवसँग गएर आएको। तर हामीले अप्ठ्यारो कतै पारेको छैन।
मुआवजा त पाउनु भएको छ नि
मौजा त पाउन।
त्यही भएर पनि अब यसपालि
अब
मिनिमम भन्ने
हामीलाई।
तपाईँहरूले यो आयोजना सञ्चालन गर्दाखेरि एउटा ध्यान दिनुपर्ने कुरा के छ भने प्रभावित मान्छेहरूलाई केही रोजगारी हुन्छ, त्यस्तै खालको काम उहाँहरूले सक्ने कामहरू छ भने आखिर मान्छे कहीँबाट ल्याउनै पर्छ, उहाँहरूलाई प्राथमिकतामा राखेर काम गर्नु होला है।
लियो।
त्यो चाहिँ अलिकति यो मानवीय कुरा पनि हो, हाम्रो नीतिगत कुरा पनि हो, प्रभावित क्षेत्रका जनताहरूलाई कति सकिन्छ सहयोग गर्ने भन्ने। त्यसो भएको कारणले।